सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिच्दिनुहोस्।
नमस्कार सम्पूर्ण साथीहरू, म हिमांशु गुरुङ तर्फबाट आज पनि यस्तो विषयमा चर्चा गर्नेछौँ जो एकदमै काम लाग्ने महत्त्वपूर्ण औषधिको बारेमा। तपाईले देख्सक्नुभएको छ, यसको नाम अब केरा, हाम्रो गाउँघरमा पाइने केरा र यसको विशेष महत्त्वपूर्ण के भूमिका छ र यसले के बिमारीले ठिक पार्छ भन्ने हामी लाइभ प्रत्यक्ष तपाईलाई देखाउँदैछौँ। र सम्पूर्ण साथीहरूले धेरै कुरा गर्नुभन्दा पहिला मेन पोइन्टमा जाउँ र यसको खाने तरिका, विधि तरिका के हो र त्योभन्दा पहिला चाहिँ यसले के बिमारीलाई ठिक पार्छ भन्ने विषयमा हामी तपाईलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। यो केरा बोट हो, हर गाउँघरमा पाइने केराको बोट र यसको गान्टाभित्र जमिन मुनि एउटा यत्रो गान्टा हुन्छ। यो गान्टाले चाहिँ धेरै बिमारीहरूलाई चाहिँ ठिक पारेको अवस्था छ। र यो गान्टाले के बिमारी ठिक पार्छ भने टाइफाइड जस्ता एकदम बिमारीलाई, अब कुनै पनि अन्य रोगलाई, अहिले चाहिँ टाइफाइडको कुरा गरौँ र बाँकी कुनै पनि रोगको विषयमा पछि कुरा गरौँ। र यसले टाइफाइड जस्तो बिमारीलाई चाहिँ एकदम शून्य अवस्थामा ल्याउँछ र एकदम जस्तो बजारको दबाई खानुपर्छ हामीले टाइफाइड भएको, ज्वरो आएको बिमारीहरूलाई, कुनै पनि पिलिया रोग लागेको, कुनै पनि गर्मीको कारणले चाहिँ यो रोग लाग्ने हो होइन। र यसले चाहिँ यस्तो ठिक गर्छ। र यसको खाने तरिका विधिमा तपाईँलाई भन्न चाहन्छु। यसको खाने तरिका कसो छ भने यसको भित्रको गान्टा निकाल्ने र यसको भित्रको गान्टा सेतो सेतो हुन्छ। म तपाईँलाई प्रत्यक्ष रूपमा देखाउँछु, सेतो हुन्छ र त्यो गान्टालाई चाहिँ निकालेर पिसेर यसको पानी झोल बनाएर खाने, सेतो आकारमा सेतो हुन्छ पानी र त्यो पानी पिएपछि टाइफाइड जस्तो बिमारीलाई एक सेकेन्ड लाग्दैन कम हुनको लागि, ठिक हुनको लागि। र हामी तपाईँलाई खोदेर देखाउँदैछौँ। यसको हामी गान्टा प्रत्यक्ष रूपमा तपाईँले देखाउँछौँ। यसको गान्टाको विशेषता के हो भनेर हेर्नु होला। हामी यसको गान्टा चाहिँ हामी निकाल्छौँ। हामीले धेरै गान्टा निकालिसकेको छौँ र गाउँघरमा पाइने केराको गान्टा र जमिनको सतह मुनि चाहिँ खोज्नु होला, यसले पाइन्छ। मरेको होइन, एकदम सेतो सेतो आकारको हुन्छ यसको गान्टा। र हामी यस्तो हुन्छ यो गान्टा होइन, योभन्दा तल सतहको मुनिको गान्टा चाहिएछ। र यो गान्टा हेर्न सक्नुहुन्छ तपाईँले। यो गान्टा हामीले गान्टा धेरै चाहिँ उगरिसकेका छौँ। र यो गान्टाले के बिमारी ठिक पार्छ भन्ने कुरो म तपाईँलाई प्रत्यक्ष लाइफमा चाहिँ देखाउँदैछु। र हामीले यसमा धेरै चाहिँ गान्टा हामीले ठिक पारेको छौँ। र यो केराको गान्टा हो है, हामी तपाईँलाई देखाउँछौँ। हामीले धेरै चाहिँ केराको गान्टा यहाँ हामीले यसमा उगाइसकेका छौँ, हेर्नुहोला यो केराको गान्टा हो। र भन्न चाहन्छु म, यसले ठुलोभन्दा ठुलो बिमारीलाई चाहिँ ठिक गर्छ। टाइफाइड जस्ता बिमारीलाई, पिलिया जस्तो बिमारीलाई यसले चाहिँ तपाईँले एउटा गान्टा चाहिँ पिसेर या मिक्सीमा पिसेर यसको लेदो बनाएर या झोल खाने गर्नुहोस् र यो त्यसको एकदम अचुक औषधि हो। र अर्को पनि विशेषता छ यसको, हर थकानलाई दूर गर्ने औषधि छ यो। कृपया सम्पूर्ण साथीहरूले सेयर गरिदिन चाहन्छु ग्रुपमा, किनकि यो एकदम काम लाग्ने औषधि हो। र म अहिले युके स्थित बोल्दैछु, युकेबाट बोल्दैछु। त्यो तपाईँले देख्नुभयो, त्यो एउटा फार्म हाउस हो। त्यसमा विभिन्न किसिमका जडीबुटीहरूको दबाई रेडी गरेर चाहिँ बजारमा बेचेन गर्छन् र यहीँबाट चाहिँ हुन्छ। यो एक कम्पनीमा म काम गर्छु, हेर्नु होला, विशेष कम्पनीमा। र सम्पूर्ण साथी तपाईँलाई भनिसकेँ कि यो यसको खास विशेषता के हो, केराको विशेषता, केराको गान्टाको विशेषता। र हाम्रो गाउँघरमा पाइने केराको गान्टा हामीले अहिलेसम्म युज गरेको छैनौँ, तर हामीले यहाँ लुकेर चाहिँ लाइभ गर्ने स्थिति हुन्छौँ, किनकि यहाँ लाइभ गर्नलाई एलाउड छैन। हामी नेपाली यहाँ युकेमा आएका छौँ, जडीबुटीको सम्बन्धमा एउटा दबाई खोज्ने बारेमा चाहिँ हामीले एउटा जब पाएको छौँ। र त्यसमा चाहिँ हामीले दिनकै यस्ता उहाँको खटनमा हामीले काम गर्नुपर्ने स्थिति हुन्छ। र यो चाहिँ हामीले जुन दबाई हुन्छ त्यसो चाहिँ हामीले थाहा पाएको छौँ। र यसले चाहिँ के के हुन्छ भने दुई तरहको दबाई युज गर्न सकिन्छ।
यसले धुलो पिनेर मसिनो बनाएर सुकाएर र एकदम सेतो हुन्छ। र यो पिठो यसको पिठो बनाइसकेपछि त्यही पिठोलाई चाहिँ उ गरेर दबाई, अङ्ग्रेजी दबाई बनाएर चाहिँ त्यसलाई चाहिँ ज्वरोको औषधि बनाइन्छ। यसले ज्वरोको औषधि बनाइन्छ र सेतो ट्याब्लेट हुन्छ। यो यही कारणबाट बन्छ, केराको गान्टाबाट बन्छ र यही दबाई अङ्ग्रेजी दबाई बनिन्छ। र त्यसपछि यहाँ धेरै जसो जडीबुटीहरू फेरि अङ्ग्रेजी दबाईमा परिणत गरेको छ यहाँबाट। र हामीले लाइभ चाहिँ लुकेर गरेको हुन्छ, किनकि नेपालमा यस्ता कुराहरू थाहा छैन। र यो चाहिँ त्यत्तिकै खायो भने पनि काम लाग्ने र हर बिमारी ठिक हुन्छ। र यो बनाएपछि हामीले तपाईँलाई भनिसकेको छौँ। कृपया ग्रुपमा सेयर गरिदिनु होला र जति सक्दो जनहितको लागि यस्तो गरिदिनु होला। हामीले योभन्दा पहिला चट्याङको बारेमा पत्ता, चट्याङ पत्ता बारेमा पनि गरेका छौँ, जसले मृगौला चाहिँ मृगौलाको लागि पत्थरी भएका मान्छे या मृगौला समस्याको बारेमा हामीले लाइभ प्रत्यक्ष गरेका थियौँ र कतिमा कति दर्शकहरूले युज गरेर त्यसको प्रमाणसहित हामीले पाइसकेका छौँ। र म यही भन्न चाहन्छु कि तपाईँले देख्न सक्नुभएको छ, यो केरा हो, भर्खर आएको केरा। कमसेकम एक वर्ष भइसकेको केराको गान्टा मात्रै युज गर्नु होला भन्न चाहन्छु म। भर्खर नयाँ केराको चाहिँ गान्टा युज नगर्नु होला। अलि यो अब भइसक्यो कमसेकम 6 महिना भइसकेको छ, यतापट्टिको चाहिँ 2-3 वर्ष भइसकेको छ। त्यो 1-2 वर्ष भइसकेको केराको गान्टा मात्रै महत्त्वपूर्ण हुन्छ। र तपाईँलाई हामीले देखाइसकेको छौँ यसको विशेषता के छ। यही भन्न चाहन्छु म कि यसले चाहिँ टाइफाइड जस्ता कुनै पनि ज्वरो बिमारी, कुनै पनि थकान, कुनै पनि शरीरमा एकदम लो डायबिटिज भएका, लो बीपी भएका मान्छेले यो खायो भने एकदम महत्त्वपूर्ण औषधि हो। र म अहिले युकेबाट लाइभ गर्दछु। यहाँ म यो कम्पनीमा काम गर्दछु। यो कम्पनीमा चाहिँ हर जडीबुटीहरूलाई यहाँबाट खोज अनुसन्धान गरेर चाहिँ यसलाई प्रयोग गरेर यसको सुकाएर यसको मलिलो धुलो बनाएर चाहिँ ट्याब्लेट बनाएर कागजमा प्याक गरेर चाहिँ यो ज्वरोको टाइफाइडको दबाई, केराको गान्डा ज्वरोको टाइफाइडको दबाई है सम्पूर्ण साथी भन्न सक्नुहुन्छ। र यसको विशेषता यही हो। र अर्को विशेषता भनेको चाहिँ कुनै पनि शरीरमा थकान या कुनै पनि एनर्जी पैदा गर्नको लागि पनि यो खाएपछि तपाईँको शरीरमा कति चाहिँ तपाईँले कति भिन्नता गर्नुहुन्छ भन्ने कुरो त्यसपछिबाट म तपाईँलाई भन्छु। यदि तपाईँले यो युज गरिसकेपछि तपाईँले आफू आफूमा कति भिन्नता देख्नुहुन्छ पक्कै पनि पेजलाई एसएमएस गर्नुहोला, मैले यो खाएर युज भयो, मलाई यस्तो भयो यस्तो भयो भनेर तपाईँले पक्कै पनि हाम्रो पेजलाई जानकारी दिन सक्नुहुन्छ हाम्रो पेजलाई। र सम्पूर्ण साथीहरूमा चाहन्छु म धेरै कुराहरू यस्ताहरू धेरै धेरै जडीबुटीहरू मैले भनिसकेको छु र योभन्दा पहिला धेरै लाइभहरू आइसकेको छु र कति मान्छेहरूले युज गरेर पनि कतिको प्रमाणसहित हामीले देखाइसकेका छौँ र उहाँको कति एसएमएस पनि आइसकेको छन्, मैले ठिक भयो यो ठिक भयो भनेर। र सम्पूर्ण साथीहरू यसो खानेको तरिका मैले भनिसकेँ, फेरि पनि एकचोटि भन्छु यसो खानेको तरिका कसरी भन्दाखेरि यो केराको गान्टालाई पिसेर धुलो बनाएर यसको रस, दुध आकारको रस, अलिक गाह्रो रस चाहिँ एक गिलास बिहान बेलुका पिउने गर्नुहोस्। र एनर्जीको लागि पनि त्योभन्दा महत्त्वपूर्ण के छ भने ज्वरोको लागि, टाइफाइडको लागि या कुनै पनि पहेँलो रोग भन्छ नि नेपालमा, त्यो गर्मी कारणले हुन्छ, त्यो एकदम मान्छेलाई सुकेर चाहिँ यस्तो पहेँलो रोग लाग्यो भने मान्छे सुक्छ नि, यो दबाई एकदम अचुक हो यो केराको गान्टा। र खानेको विधि मैले भनिसकेँ, पेजमा पनि म स्टाटसमा लेखिदिन्छु र खानेको विधि यही हो। र सम्पूर्ण साथीहरू सेयर गर्न चाहन्छु र अझै पनि तपाईँहरूले प्रमाणसहित हामी देखाउँछौँ। यो केराको गान्टा हेर्नुहोला, यो धेरै केराको गान्टा हामीले यहाँ निकालिसकेको छौँ, उताबाट नै निकालिसकेका छौँ र यहाँबाट धेरै निकालिसकेको छौँ हामीले। र यो सेतो आकारमा चाहिँ यो हुन्छ। कृपया जनहितको लागि सेयर गरिदिनु भन्न चाहन्छु, किनकि हामीले थाहै छैन कि नेपालमा यस्ता जडीबुटीहरू के काम आउँछ भनेर। प्रत्यक्ष लाइभ देखाइरहेको छु। यो लाइभ गर्ने एलाउड छैन, फेरि पनि लुकेर गर्न पनि स्थिति हुन्छ। हामी काम गर्ने हो र यस्ता निकालेर हामीले चाहिँ उहाँ दिनपर्छ र भित्र यसलाई कसरी के गर्छ भन्ने कुरा हामीले प्रत्यक्ष आँखाले देखेको हुन्छौँ र हामीले भन्छौँ। र नेपालको लागि नेपालीले नेपालमा चिनेकै छैन यस्ता कुराहरू, के के जडीबुटीले के गर्छ के गर्छ भन्ने कुरो। त्यसैले हामीले चाहिँ यो प्रत्यक्ष लाइभमा देखाइरहेको छौँ र कति यस्ता जडीबुटीहरू हामीले देखाइसकेका छौँ। चट्याङ पत्ता बारेमा, कान्छी सागको बारेमा, कुनै पनि उसको बारेमा हामीले चाहिँ मलाई यसले थाहा हुन्छ कि म यो कम्पनीमा काम गर्छु, जडीबुटी कम्पनीमा।
यो मैले देखिसकेको छु कुन कम्पनीमा काम गर्छु र यहाँबाट चाहिँ थाहा भएर हामीले प्रत्यक्ष लाइभ देखाइरहेको छौँ। र यो म तपाईँहरूलाई खाएर पनि देखाउँछु। र यो सम्पूर्ण साथीहरूले खाएर मिठो हुन्छ, एकदम मिठो मिठो हुन्छ। खाएर तपाईँले पनि युज गर्न सक्नुहुन्छ। यसमा कुनै साइड इफेक्ट छैन, कुनै उ छैन। म भन्न चाहन्छु हेर्नु होला र कुनै कुनै साथीहरूले हेर्नु होला भन्न चाहन्छु। साथीहरू सेयर गर्नु भन्न चाहन्छु। हस् त, धन्यवाद। अर्को भिडियोमा साथ आउँदैछु, म आउँछु यस्तै अचुक औषधि लिएर। अहिलेको अवस्थामा भने हामी निकाल्छ पनि खान्छ पनि। सेयर गर्नु भन्न चाहन्छु है।